सनराइज हेर्नलाई चाहिँ हामी बिहान बिहान उठेर हिँडेको छौँ है। हामी त
फाइनली बन्दीपुरमा छौँ। बन्दीपुरको ओ गजब छ है गाइज, यताबाट भित्र चाहिँ पुरै नेपालको झन्डा सर फरफराएको देख्दा क्या शान्त छ क्या यहाँ, हल्ला पनि नहुने होइन।
यो ठाउँमा चाहिँ होइन साइकल चलाउनु पायो भने मजा हुने रहेछ साथीहरू, यस्तो दामी छ। यस्तो हेरौँ न मिनी ग्रेट वालमा होइन, यहाँदेखि पुरै उहाँसम्म पुग्नुपर्ने हुन्छ। मेरो भाइ पनि अब युद्धमा हिँड्दैछ। भाइ कहाँ
खोइ त बन्दुक चाहियो मेरो बन्दुक।
पुरै बन्दुकमा हानिरहेको छ कहाँनिर, चाइनालाई रोक्नलाई ग्रेट वाल बनाएको नि त।
ल गाइज, अनि सर्लक्क लाएर अब हामी गुफा जान लाग्दैछौँ। उज्जवल के हो, आज फुल जोस इनर्जी।
एकदम एकदम गुड।
अनि यता हाम्रो रमित ढुङ्गानाको के हुँदैछ?
Ramit Dhungana from Ratna Park.
यता लोकेश सरकार ल टक्क। अनि आज हामी गुफा छिर्छौँ त, गुफा छिर्छौँ त।
हजुर, गुफा छिर्ने प्लानमा छौँ हामी, सकभर छिर्छौँ होला।
हामी छोरा मान्छे छिराउने जन्मेको मान्छे। ल अनि यता हाम्रो सर चाहिँ पुरा सेन्टी पारामा हिँड्दै हुनुहुन्छ त के हो? ल यो चाहिँ गाइज हाम्रो बिगेस्ट केभ the country होइन, नेपालको सबैभन्दा ठुलो गुफा भनेर चाहिँ भनिरहेछ होइन। नेपालको ठुलो गुफा हेर्न यहाँबाट माथि जानुपर्छ है त। ल गाइज अहिले चाहिँ हामी ठ्याक्क लाएर नेपालकै सबैभन्दा ठुलो गुफाभित्र छौँ होइन। कस्तो मजाकै मजाले छिर्न सकिँदो रहेछ।
बाबाजी बसिरहेको छ यहाँ। जय शम्भु। यहाँ यस्तो गुफा। ओइ छिटो आइज। यहाँ कहाँबाट कपडा लगाएको बाबाजी आयो भन्ने कुरो हो क्या गाइज।
ल गाइज पुरै यहाँ चाहिँ यस्तो अवस्था रहेछ कि यताबाट पुरै यस्तो रेलिङ लाएर त्यता झर्ने बनाएर रहेछ, अनि यहाँबाट यस्तो रहेछ पुरै भित्र छिर्ने। नजाने नजाऊ न जाऊ, आएपछि के बस्ने हो र? ए एडभेन्चर is mostly needed. ल जाउँ। छ होइन। ल फर्किने फर्क्यौ, जाने जाउँ। ऊ छ्या छ क्या यार, हेत्तेरी। ल जाउँ। ए यार यसरी गएन भने के को एडभेन्चर यार, गुफा हेर्न आएकै एडभेन्चर गर्नलाई हो नि।
गजब रहेछ है।
ओ यहाँ त ढुङ्गाहरू पो यसरी, ओहो ल को होला यार यस्तो जिनियस। आमामा पुरै ढुङ्गाहरू हेर न, आमा खतरा खतरा बनाएर राखेको त है यहाँ। ल ओए ल
हजुर, उहाँ चाहिँ हाम्रो व्रत बस्ने मान्छे,
ए व्रतै बसेर आइदिएको।
आज व्रत बस्नुभएको छ।
आमा छैन फर्कियो।
यहाँ चाहिँ
ओए गीत गाम न गीत गाम।
मलाई यो जिन्दगीले
कहाँ पुऱ्यायो हँसायो कहिले रुवायो मलाई यो जिन्दगी कहाँ पुर्यायो। ओए एडभेन्चर गर्ने सोचमा फेरि यता। यस हुन्छ केही हुन्छ यस। ल ओए झर्न सजिलो भयो, चढ्न गाह्रो भयो गाइज। ओए ओ यार यो त पुरै खिया लागिसकेको रहेछ यार दोस्त। पुरै यहाँ त के लेखिरहेछ बादशाह भाइ लेखायो कि के हो? आमामा आर रे के प्लस यम रे यस प्लस ए रे, यो पो हो त यार रियल लभ भनेको त। ओ उज्जवल गाइज, ए उज्जवलको त बास्नाले थाहा पाइदिन्छु म उज्जवल हो भनेर। ल घुमेर आऊ।
11 वर्ष भयो, 2 दिन होइन।
ओहो
यहाँ के छ? भोलेनाथको प्रसाद
भोलेनाथको प्रसाद विभूति छ बाबु, अखण्ड धुनीको अखण्ड ज्योति हो यो है। टिका लाउन मन लाए लाओ, नाथ्यो नभए अरू केही छैन बाबु मसँग।
यहाँनिर मात्रै बस्नुहुन्छ,
अनि खानु चाहिँ कहाँ खानुहुन्छ?
खाना एक छाक खान्छु, अझ तल बनाएर खान्छु, पहिला यहीँ माथि नै बनाउँछु,
ए
अझ तल जान्छु।
यहाँ चाहिँ ध्यान गर्नुहुने? ए
शान्ति पाउनुभयो।
नपाइकन यस्ता को आएर बस्छ त?
हो त्यो पनि हो, शिवको प्रसाद र शिवले हेरेको छ होइन।
तपाईँ मान्छे चाहिँ महानै हो है यस्तो ठाउँमा है।
त्यो के छ?
ल
हामी चाहिँ हरिओम होइन जय शम्भुतिर लाग्यौँ कि।
जय शम्भु।
फाइनली निक्लियो न। अनि यत्रो समयको डिस्कसन्स पछि चाहिँ तीन धारा जाने कुरा भएको छ है गाइज। अब हामी तीन धारा जान लागिरहेछौँ।
हामी भने चाहिँ नेपालको सबैभन्दा
बुङ्गा बुङ्गा हो, बोका हो।
बोका त तिमी हो।
ओइ तीन धारा भनेर गुम्बातिर पो जान लाग्यो त हौ, कता हो यो गुम्बा पो देखाउँछ त नि।
गुम्बा यता कता कता लोकेश तिनजनाले पिसा फेरि पनि तीन धारा
तीन धारा यता कता? हामी आएको चाहिँ यहाँबाट होइन, अनि यता चाहिँ गुम्बा जाने रहेछ, यता यता हो। ल धन्यवाद छ दाजुलाई। ओए यस यस लोकेशले केही हुन्छ?
लोकेश ए खाजा ए मेरो साथीहरूलाई खाना ए मात्रै भनेको छ हिजो बाबु।
ए छिरो हिरो। ल सर्लक्क त्यताबाट सर यहाँ चढ्ने, फोटो खिच्न पर्यो।
फोटो खिच्नु पर्यो।
तीन धारा आइसकेको छ। यत्रो धेरै बन्दीपुर मध्ये चाहिँ पब्लिक टोयलेट चाहिँ मैले यहीँ मात्रै भेटेँ है, यो तीन धारामा मात्रै रहेछ है। गुम्बा चाहिँ उता रहेछ। सो अहिले देख्दा त्यस्तो भए पनि राम्रो चाहिँ रहेछ। सो हामीले उताबाट चाहिँ राम्रै देखाएको थियो। सो अनि अब हामी गुम्बातिर जान्छौँ, बाटो यस्तो रहेछ यतातिर चाहिँ। ल फाइनली गुम्बा चाहिँ आइयो, तर गुम्बा आउने ठाउँ चाहिँ पुरै भुसुले यस्तो छेकिरहेछ क्या। गुम्बा चाहिँ यो रहेछ, गुम्बा गाइस यो चाहिँ। ल गाइस गुम्बा चाहिँ घुम्यो गाइस, अब यस्तो रहेछ यहाँ चाहिँ। अनि अब हामी जान्छौँ। दामी दामी दामी, ए दामी, ए ल कडा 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 आमा। ल
कहाँ धान्छ यार, भर हुन्न नि।
यो बुढेसकालमा अब के जवानी जवानी चढिरह हो।
ए धेरै नउ गरौँ, त्यो भयो नि त।
ओइ बच्चाहरूको नगर यार।
माथि काटियो।
फर्केर टक्क लाएर यहाँनिर चाहिँ हामी खाना खान भनेर रेडी रूपमा छौँ गाइज। बिहान ब्रेकफास्ट गरेर घुम्न गएको, सो अनि अब खाना खानुपर्ने हुन्छ।
ए धेरै बेर भो मादल बजाको, मादल बजाको, सेतो टोपी लै लै किन हो लजाको।